विगतदेखि अहिलेसम्मको स्थिति हेर्दा म अहिले सन्तुष्ट चाहिँ छैन। त्यो गलत हो। त्यो एकछिन त जति बेला पनि देखिन्छ, जनयुद्धको बेला पनि साथ छोडे जस्तो देखिन्थ्यो, फेरि आउँछन्। मुद्दामा हामी सबै एकै ठाउँमा छौँ। स्थायी समितिको निर्णयको मर्म चाहिँ के हो भने सहमति र समझदारीबाट नै हामी एकता महाधिवेशनसम्म जाने र समझदारीबाट नै एकता महाधिवेशन पनि सम्पन्न गर्ने भन्ने हो।
स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले कोरोना सङ्क्रमण बढिराखेको बेला पनि राजनैतिक भेटघाटहरू अलि व्यस्तता देखिनुहुन्छ, केमा केन्द्रित छ अहिले पछिल्लो राजनीति?
अब अहिले एउटा त यो कोरोना सङ्क्रमण जो बढ्दो भइरहेछ यसलाई कसरी रोक्ने भन्ने विषय पनि अहिले यति बेला हाम्रो छलफलको पार्टीभित्र बाहिर मुख्य विषय नै भएको छ। त्यसको साथसाथै अब पार्टी राजनीति, सरकारको काम, प्रभावकारिता, मन्त्रीमण्डल पुनर्गठन जस्ता विषयहरू पनि फेरि हाम्रा यति बेलाका प्रमुख विषय छन्। तर आम रूपमा चासोको विषय र हामी सबै अलिकति गम्भीर भएको विषय चाहिँ यो कोरोना सङ्क्रमणलाई रोक्ने कसरी भन्ने र जनतालाई राहत कसरी दिने। अब भ्याक्सिन पत्ता लाग्दैछ, लागेको छ भन्ने छ, त्यो चाहिँ विभिन्न देशसँग कुराकानी भइ पनि रहेको छ। पार्टी स्तरमा पनि हामीले पहल, मैले आफैले पनि पहल गरेको छु, सरकारले पनि पहल गरिराखेको छ। आशा छ केही समयभित्र यो समस्याको समाधान आउँछ भन्ने लाग्छ।
जस्तो कोरोना सङ्क्रमण न्यूनीकरण गर्नका लागि सरकारले पनि आफ्नो तयारी गरिराखेको छ र यहाँले पनि भनिसक्नुभयो कि पहल गरिराखेका छौँ, तर कोरोनाको भन्दा पनि पछिल्लो समय चाहिँ विशेष गरी सरकार वा राजनैतिक माहौलमा नै बढी केन्द्रित रहेको छ भन्ने छ।
हजुर, अहिले त्यसो त पार्टीहरूको चाहिँ आफ्ना नियमित कार्यक्रम त भइ नै राख्छन् राजनीतिक दलहरूका, तर फेरि यो विषय यति बेला चाहिँ सबैको निम्ति चासो र चाहिँ चिन्ताको विषय त भएकै छ। त्यसकारण तपाईँले भने जस्तो राजनीतिक आफ्ना नियमित कार्यक्रमहरू सबैका महाधिवेशनको तयारीको कुरा छ। त्यसो भएपछि पार्टी केन्द्रीय समितिका बैठक, पार्टीका लिडरसिपका बैठकहरू, अन्तर्क्रियाहरू हुनु पनि स्वाभाविक छ। तर आम वस्तुगत परिस्थितिको माग चाहिँ कोरोना सङ्क्रमणलाई रोकथाम गर्ने, नियन्त्रण गर्ने र उपचार गर्ने विधितिर नै हामी यति बेला केन्द्रित छौँ र यसमा एउटा राष्ट्रिय सहमति बनाउने कुराको आवश्यकता मैले सुरुदेखि भनेको छु। यो महामारी रोकथामको निम्ति देशका सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैको सहयोग आवश्यक छ र जनस्तरबाट पनि उत्तिकै सतर्कताको आवश्यकता पनि छ। त्यसकारण यसका केही नियमहरू जो अहिले अब विश्वव्यापी रूपमा स्वीकार्य बनिसकेका छन्, यो गर्नुपर्छ, यो गर्न हुँदैन भन्ने कुरा, कोरोनाको लागि मास्क लगाउने कुरा, साबुनले हात धुने कुरा, खानेकुरामा चाहिँ विशेष सतर्कता अपनाउने कुरा, इम्युनिटी पावर बढाउने खालका खानेकुराहरू खाने कुरा, यसमा चाहिँ त आम जनचेतना नै वृद्धि गर्नु आवश्यक छ। तर फेरि राजनीतिक नेतृत्व र राज्य सरकारले चाहिँ मुख्य नेतृत्वको भूमिका त खेल्नै पर्छ।
अनि विशेष गरी चाहिँ मन्त्रीमण्डल पुनर्गठनका विषयमा यहाँका छलफल चाहिँ बढी केन्द्रित छन् भन्ने कुरा पनि आइराखेको छ। हो, अहिले त्यहाँ त्यसरी संवाद बढिरहेको छ।
अब केही दिनदेखि हामी पक्कै पनि त्यसमा हामी छलफल गरेका छौँ, तर यो बाहिर जस्तो चर्चा छ त्यस्तो गम्भीर सङ्कट भएको भन्ने होइन यो।
भनेपछि प्रधानमन्त्रीसँग तपाईँको असमझदारी छैन।
प्रधानमन्त्रीजी, किनभने अन्ततोगत्वा सरकार गठन, पुनर्गठन इत्यादि मन्त्री थप्ने, घटाउने, हटाउने मुख्य जिम्मेवारी प्रधानमन्त्रीकै हुन्छ। अब हाम्रै पार्टीको नेतृत्वको सरकार भएको हुनाले र प्रधानमन्त्री पनि पार्टीकै अध्यक्ष भएको हुनाले म अर्को अध्यक्षलाई चासो हुनु, एउटा समझदारी बनाउन कोसिस गर्नु एउटा कुरा हो, तर अन्तत यो चाहिँ प्रधानमन्त्रीकै मुख्य जिम्मेवारीभित्र पर्छ। हामी यसलाई सहज ढङ्गले टुङ्ग्याउँछौँ भन्ने नै मलाई लाग्छ।
जस्तै यो लामो समयपछि स्थायी समितिले एउटा निकास दियो, यहाँहरूको लामो विवाद चलिरहेको थियो, एउटा निकास दियो र सचिवालयको बैठकले अब ती स्थायी समितिमा पारित भएका प्रस्तावहरू कार्यान्वयन गर्ने भनेर तपाईँहरूले निर्णय गर्नुभयो। तर अहिले यहाँ आजको बिन्दुसम्म आइपुग्दाखेरि कोरोना, मन्त्री परिषदको कुराहरू, राजनीतिक नियुक्तिका कुराहरू होइन लगायतका कैयौँ यस्ता घटनाक्रमहरूले फेरि हामी ब्याक टु स्क्वायर अथवा चाहिँ फेरि पछाडि नै फर्केर उही पुरानै बिन्दुमा पुगेको हो कि भन्ने एउटा टिप्पणी या आलोचना बाहिर देखिन्छ, कसरी हेर्नुहुन्छ?
त्यस्तो चाहिँ होइन, चाहिँ पुरानै बिन्दुमा पुग्ने अहिले अवस्था होइन र छैन।
हजुर
हाम्रो बीचमा चलिरहेको छलफल पनि त्यो स्तरको चाहिँ आशंकाको ठाउँमा पनि होइन।
हजुर।
हामी स्थायी समितिको बैठकले गरेका निर्णयहरू, पहिला कार्यदलको प्रतिवेदन जो सचिवालयमा छलफल भयो, त्यसपछि दुईटा अध्यक्षले हामीले त्यसलाई निर्णय प्रस्तावको रूपमा चाहिँ स्थायी समितिमा प्रस्तुत गर्यौं, त्यहाँ छलफल भयो र एउटा निर्णय भएर पार्टीलाई एउटा नयाँ चाहिँ दिशा भनौँ अगाडि जाने बाटो खोलेको छ, दुर्घटनाको खतरा रोकिदिएको छ। हामी त्यसमा अहिले पनि प्रस्तै छौँ। त्यसकारण अहिले चलेको छलफलले स्थायी समितिको बैठकका निर्णयहरू नै उल्टिने हुन् कि भन्ने तहसम्मको यो होइन। तर महाधिवेशनको तयारी, एकता प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा, मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा, अब देशमा देखा परेका समस्याहरू समाधान गर्ने कुराले केही छलफल त गराउँछ नै। त्यो छलफल हुने बित्तिकै ब्याक टु स्क्वायर वान नै हुन लाग्यो भनेर सोच्नु अलिक बढी नै हुन्छ। त्यसकारण म मिडियाको साथीहरूलाई पनि के भन्न चाहन्छु भने स्वाभाविक छलफललाई स्वाभाविक रूपमै ग्रहण गर्नुपर्ने हुन्छ। किनभने हामी अहिले स्थायी समितिको बैठकका निर्णय कार्यान्वयनको प्रक्रियामा छौँ र त्यो निर्णय कार्यान्वयन गरेर जाने भन्ने कुरामा हामी कसैको पनि अहिले पार्टीमा विमति छैन। अब कार्यान्वयनको दौरानमा चाहिँ केही न केही फेरि छलफल आउँछन्, आएका छन् र त्यसलाई समाधान गर्नुपर्छ, समाधान गरेर अगाडि जानुपर्छ भन्नेमा चाहिँ हामी प्रष्टै छौँ।
जस्तो स्थायी समितिको बैठक जुन भदौ 29 गते बसेको थियो र मूलत त्यो बैठकले चाहिँ सरकारको दैनिक काममा चाहिँ पार्टीले हस्तक्षेप नगर्ने र महत्त्वपूर्ण निर्णयहरू गर्दा चाहिँ सरकारले चाहिँ पार्टीसँग परामर्श गर्ने भन्ने थियो। एक हिसाबले प्रधानमन्त्री र तपाईँ बीच पनि एक हिसाबले यसरी नै कार्यविभाजन भएको अवस्था देखिन्छ। पछिल्लो सरकारको नियुक्तिलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यहाँसँग परामर्श भएको हो?
त्यस्तो तपाईँले सोधेको जस्तै निर्णय होइन, यता उसले हस्तक्षेप नगर्ने उता उसले हस्तक्षेप नगर्ने भन्ने हाम्रो निर्णय होइन। दुईटा अध्यक्षको प्रणालीमा छौँ हामी। यो आफैमा एउटा विशेष प्रणाली हो, यो सधैँ हुने कुरा होइन। यो सङ्क्रमण कालको महाधिवेशनसम्मको निम्ति पार्टी एकतालाई अगाडि बढाउनको निम्ति गरिएको अवस्था हो। र अस्तिको हाम्रो स्थायी समितिको निर्णय पनि दुईटा अध्यक्षले समन्वय, समझदारी र सहमतिको आधारमा पार्टी कामलाई पनि सरकारको कामलाई पनि प्रभावकारी बनाएर अगाडि बढ्ने भन्ने हो। त्यहाँदेखि एउटा पार्टीमा उहाँ अर्को अध्यक्षले हेर्न नपाउने या सरकारको काममा अर्को अध्यक्षले हेर्न नपाउने भन्ने खालको या त्यहाँ केही चासो नलिने भन्ने खालको निर्णय होइन। तपाईँले अहिले सोद्धाखेरि मानौ त्यस्तो जस्तो हो कि भने जस्तो आयो, होइन। त्यो बरु दुवै सरकार पार्टी दुइटैलाई गतिशील ढङ्गले अगाडि बढाउन, प्रभावकारी बनाउन, जनतामा चाहिँ एउटा परिणाममुखी चाहिँ कामहरू गर्नको लागि दुईटा अध्यक्ष र सचिवालयसँग राम्रो छलफल गरेर दुईटा अध्यक्षले पनि समझदारी सहमति बनाएर दुवैतिरको काम प्रभावकारी बनाउने भन्ने हो। स्थायी समितिको निर्णयको मर्म चाहिँ के हो भने सहमति र समझदारीबाट नै हामी एकता महाधिवेशनसम्म जाने र समझदारीबाट नै एकता महाधिवेशन पनि सम्पन्न गर्ने भन्ने हो।
भनेपछि सहमति, सहकार्यको एकताको जुन भाव स्थायी समितिको छ त्यो भावना अनुसार अहिले पार्टी अगाडि बढेको छ।
मैले अघि भनिहालेँ, त्यो सहमतिको भावना अनुसार काम गर्नको लागि अथवा स्थायी समितिका निर्णय कार्यान्वयन गर्नको लागि हामी छलफल गरिराखेका छौँ।
विधि प्रक्रियाका सवाल
विधि प्रक्रियाको बारेमा पनि स्थायी समितिले प्रष्टसँग भनेको छ, विगतमा हामीले विधिलाई राम्रोसँग अवलम्बन गर्न सकेनौँ, समझदारी बनाउने क्रममा जसरी जानु पर्थ्यो जान सकिएन इत्यादि इत्यादि भनेको छ र अबदेखि हामी विधि पक्रेर जान्छौँ पनि भनेको हुनाले हामी त्यही अनुसार चाहिँ त्यसका निर्णयहरू कार्यान्वयन गर्ने कुरामा छलफलमा छौँ भनेर बुझ्दा उपयुक्त हुन्छ।
जस्तो यो पार्टी एकताको झन्डै 2.5 वर्षको व्यतीत वा 3 वर्षमा प्रवेश गरिरहँदाखेरि यो अवस्थासम्म आइपुग्ला वा पार्टीभित्र अन्तर्द्वन्द्व वा नेताहरू बीचको टसल वा टकराव यसरी आउला भन्ने अनुमान यहाँको थियो?
अब यस्तै हुन्छ भन्ने चाहिँ पुरै त अनुमान गर्न सकिने कुरा होइन, तर एउटा कुरा के चाहिँ हामीले सधैँ सोचेका हुन्छौँ भने पार्टी भनेको आफैमा एउटा गतिशील परिवर्तनको प्रवाहमा हुने संस्था हो। एउटा जीवित पार्टीभित्र विवादहरू, बहसहरू, अन्तर्विरोधहरू आइराख्छन्, छलफल गरिराख्नुपर्ने हुन्छ र समाधानका नयाँ नयाँ उपायहरूको खोजी गर्दै अगाडि बढिराख्नुपर्ने हुन्छ।
त्यो पार्टी एकता गरेको हुनाले विवाद भयो भन्ने मात्रै कुरा होइन। पार्टी एकता नगर्दा पनि पूर्व एमाले भित्र पनि विवादहरू थिए, छलफलहरू थिए, पूर्व माओवादी केन्द्रभित्र पनि थिए। अहिले जति पनि राजनीतिक दलहरू छन् तपाईँ हेर्नुभयो भने हरेक भित्र छन्, हुन्छन्। यो जबसम्म पार्टीहरू भन्ने रहिराख्छन् तबसम्म रहिराख्ने फेनोमेना, परिघटना हो यो। पहिला त सबै राजनीतिज्ञहरूले, सबै नेता कार्यकर्ताहरूले र आम जनताले पनि यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। पार्टीहरू भनेको विवाद, बहस, सङ्घर्ष, रूपान्तरण, गति परिवर्तन, प्रवाहको प्रक्रियामा हुन्छन् भनेर बुझ्न पर्यो। स्थिर हुन्छन्, एकचोटि भएपछि आनन्दसँग त्यहाँ शान्ति हुन्छ, सबै कुरा सलल्ल बगेर जान्छ भने जस्तो गरी ठान्न भएन। यो गडगडाउँछ, कहिले यता ठोकिन्छ, कहिले उता ठोकिन्छ र चाहिँ गडगडाउँदै महासागरतिर जाने कुरा हो। हामीले चाहिँ हामी कम्युनिस्टहरूले के भन्छौँ भने महासागर भनेको साम्यवाद हो, त्यहाँ गएपछि शान्त हुन्छ भन्ने हो। त्यहाँ पुग्ने बेलासम्म त यहाँ त धेरै खालको हुन्छन्।
भनेपछि पार्टीभित्र अग्रगामी र पश्चगामी शक्तिहरूबीच अन्तर्द्वन्द्व छ भन्ने आशय यहाँको रह्यो।
अब त्यो पनि मैले त्यो भाषा पनि म भन्दिनँ, त्यो मेरो भाषा होइन त्यो। किनभने पार्टीभित्र विभिन्न विचार मतको बिचमा बहस र सङ्घर्ष चलिराखेका हुन्छ कुनै न कुनै रूपमा, र त्यो विचार बहस पार्टी बाहिर समाजमा चलिरहेका विभिन्न मत मतान्तर, विभिन्न वर्ग समुदाय कुरा भन्नुभयो, विभिन्न तबका छ नि त, विभिन्न तबकाका बीचका मनोविज्ञान, भावना, चेतना, चाहना, आवश्यकतालाई सम्बोधन गर्ने क्रममा ती बहस आउने हुन्। ती बहस कुनै नेता विशेषको पापको फल हुँदैनन्, ती समाजबाटै प्रतिबिम्बित भएका हुन्छन् र त्यो छलफल चल्छ। त्यस कारण अहिले हाम्रो पार्टीभित्र जे चलिराखेका हुन्छ छलफल, त्यो पनि त्यही प्रक्रियाकै अङ्ग हो भनेर बुझ्नुपर्ने हुन्छ। यसलाई अनौठो हो भनेर चाहिँ ठान्न हुँदैन। हामी त्यस कारण फेरि बहस, छलफल, सङ्घर्षले गति पैदा गर्ने हो, नत्र त पार्टी त गतिहीन हुन्छ यदि छलफल भएन, बहस भएन, सङ्घर्ष भएन भने। र हामी पनि तपाईँहरूले देख्नुभयो सचिवालय, स्थायी समिति, अहिले फेरि सचिवालय बस्दैछौँ, फेरि हामीले केन्द्रीय समिति केही दिनपछि कार्तिक 15 गते केन्द्रीय समितिको बैठक बस्दैछौँ। यो सबै भनेको के हो भने पार्टीलाई गति दिने र अगाडि बढाउने प्रक्रिया हो जसभित्र बहस छन्।
जस्तो कम्युनिस्ट पार्टी भन्दाखेरि त्यसको एउटा शब्द सुन्दाखेरि नै एउटा फरक खालको अनुभूति हुन्छ। तपाईँहरूले पनि एउटा निश्चित लक्ष्य, उद्देश्य, मिसन राखेर कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउनु भयो। अब अहिलेको नेकपा र तपाईँहरूले साँच्चीकै सैद्धान्तिक रूपमा या परिकल्पना गरेको नेकपा सङ्गठनात्मक हिसाबले, वैचारिक हिसाबले यसलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ?
पक्कै पनि कम्युनिस्ट पार्टी भन्दा त्यसको निश्चित विचार, निश्चित लक्ष्य, उद्देश्य, निश्चित आचरण संस्कार हुन्छ र हुनुपर्छ। कम्युनिस्ट घोषणापत्रको आविष्कार भइसकेपछि, ती विचार बनिसकेपछि विश्वभरि यो प्रक्रिया अगाडि बढिरहेकै छ। कारण हामीले भन्छौँ कम्युनिस्ट पार्टी भनेको निश्चित विचारधारात्मक दिशा, निश्चित राजनीतिक कार्यदिशा र निश्चित विधि पद्धतिको संयोजन नै कम्युनिस्ट पार्टी हो। मार्क्सवाद लेनिनवाद भन्छौँ नि हामी, त्यो विचारद्वारा निर्देशित हुँदै र जनवादी केन्द्रीयता, स्वतन्त्रता पनि केन्द्रीयताको पनि फ्युजन, त्यहाँ त्यसको संयोजनबाट विधि बन्छ। त्यो विधिमा सबै नेता कार्यकर्ता चल्नुपर्छ भन्ने हो। कारण विचार र विधिको संयोजनबाट कम्युनिस्ट पार्टी अगाडि बढ्ने हो, बढिराखेका हुन्छ। त्यसमा सङ्घर्षहरू हुन्छन्, रूपान्तरण हुन्छ, कहिलेकाहीँ सङ्घर्षबाट फुटसम्म पनि पुग्छ, फेरि फुट एकतामा पनि परिवर्तन हुन्छ। हाम्रो कोसिस हुन्छ, नेतृत्वको कोसिस हुन्छ, एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता बन्दै जाओस् निरन्तर भन्ने हुन्छ। तर त्यसो गर्दा गर्दै पनि कहिलेकाहीँ वर्ग सङ्घर्षको जटिलता भन्नुहोस्, विचार सङ्घर्षको जटिलता, अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थितिको जटिलताले पार्टीहरू विभाजित पनि हुने गर्छन् र एउटा नयाँ परिस्थिति बन्छ। हामी कहाँ 2019 सम्म एउटै पार्टी थियो, पार्टी गठन भएदेखि त्यसपछि विभाजित भयो, टुक्रा टुक्रा भयो, पछि फेरि एकता प्रक्रिया अगाडि बढ्दै गएर यो पछिल्लो हामीले नेकपा भनेर दुईटा ठुल्ठुला धार र ठुल्ठुला अनुभवबाट गुज्रेका दुईटा पार्टीलाई एकताबद्ध गर्यो। यो चाहिँ एउटा निकै ठुलो राजनीतिक परिघटना हो, कम्युनिस्ट आन्दोलनको लागि दूरगामी र असाधारण पहल कदमी पनि हो। यसले जटिलता ल्याउँछ भन्ने हामीलाई पहिल्यै थाहा त थियो, किनभने यो कुरा अहिले 21औं शताब्दीमा कम्युनिस्ट आन्दोलन विश्वभरि अलि रक्षात्मक अवस्थामा छ, आक्रामक छैन, धेरै कमजोर छ। सोभियत सङ्घ, पूर्वी युरोपको विघटन इत्यादि थुप्रै थुप्रै कुराहरू पछि, तर नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलन निकै लोकप्रिय भएको छ र यो पार्टी एकतापछि जनतामा पनि एउटा नयाँ भरोसा, नयाँ विश्वास, अब देशमा चाहिँ शान्ति समृद्धि रूपान्तरणको एउटा नयाँ युग सुरु हुन्छ भन्ने भरोसा थियो र छ अझै।
होइन, तर आलोचकहरूले त यो पनि
तर एउटा कुरा के हो भने यो कुरा चाहिँ अर्को वर्गलाई मन परेको छैन नि त, देशभित्र पनि बाहिर पनि अर्को तबका गैर कम्युनिस्ट मात्रै नभनौँ कुरा भन्नुभयो त एउटा पुँजीपति वर्गलाई त यो कम्युनिस्टहरू बढेको, लोकप्रिय भएको, एकताबद्ध गरे भएको मन परेको छैन। उनीहरूको कसरत भइरहेको छ, कम्युनिस्ट पार्टी फुटिराखोस्, कम्युनिस्ट पार्टी लथालिङ्ग होस् भन्ने त चाहना उनीहरूको भइरहेको छ, उनीहरूले गरिरहेछन्। हामीले फेरि त्यसलाई बचाउनको लागि बल गरिराख्छौँ, गरिराखेका छौँ।
होइन,
पार्टीभित्रै पनि एउटा खालको चाहिँ बहस चल्छ भने कम्युनिस्ट पार्टी भनेको एउटा वर्गको अधिकारका लागि, एउटा वर्गको हितका लागि अर्को वर्गसँग लड्ने, जसले राज्य सत्तामाथि कब्जा गरेको हुन्छ त्यो वर्गसँग लड्ने एउटा पार्टी हो भनेर सैद्धान्तिक रूपमा हामीले मान्दै आएका छौँ। तर अहिले नेकपाभित्र हेर्दाखेरि मजदुर पनि त्यही कम्युनिस्ट पार्टीमा हुने, त्यो मजदुरको मालिक पनि त्यही कम्युनिस्ट पार्टीमा हुने, पुँजीपति सर्वहारा मजदुर सबै एउटै ठाउँमा हुने र एउटा खालको खिचडी प्रकृतिको यो हो पार्टी हो। यसले कसका लागि सङ्घर्ष गर्ने र के पाउनका लागि सङ्घर्ष गर्ने भन्ने एउटा बहस पनि चलेको छ, कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, एउटा कुरा के हो भने कम्युनिस्ट पार्टीभित्र जो आउँछ उसले कम्युनिस्ट पार्टीको सिद्धान्त, विचार, राजनीति, एजेन्डालाई स्वीकार गरेर आउनुपर्छ जो आए पनि। अनि उसले पार्टी विधान र पार्टीको पद्धति स्वीकार गरेर आउनुपर्ने हुन्छ। यसलाई उहिले मार्क्सले चाहिँ अब पुँजीपति वर्गका मान्छे कम्युनिस्ट पार्टीभित्र आउन सक्छन् सक्दैनन् भन्दा आउन त सक्छन्, तर उसले वर्ग त्याग गरेको हुनुपर्छ। ऊ चाहिँ त्यो जुन विजातीय वर्गमा छ उसले आफूसँग त्यो वर्गको स्वार्थ ल्याउन हुँदैन, सर्वहारा वर्गको या कम्युनिस्ट पार्टीको हित अनुसार काम गर्ने प्रतिबद्धतासहित आउनुपर्छ भनेको हुन्छ भन्नुहुन्थ्यो क्या मार्क्सले पनि। हामीले पनि अहिले कम्युनिस्ट पार्टीभित्र सर्वहारा मात्रै हुन्छन्, सुकुम्बासी मात्रै हुन्छन् भन्ने कुरा त होइन। यो भित्र निम्न पुँजीपति वर्गका मान्छेहरू, पुँजीपति वर्गका मान्छेहरू पनि धेर थोर आउन सक्छन्, तर के शर्तमा आउन सक्छन् भने कम्युनिस्ट पार्टीको सिद्धान्त र विधान मान्ने शर्तमा मात्रै आउन सक्छन्। सैद्धान्तिक रूपले यो समस्या होइन। अब समस्या तपाईँले सोध्न खोज्नुभएको मैले के बुझेँ भने, तर पार्टीहरू बिस्तारै आफै वर्ग उत्थान हुँदै गएर सर्वहारा वर्गको हितप्रति इमान्दार हुने भन्दा पनि पुँजीपति वर्गको हितप्रति बढी हुन्छन् कि भन्ने चिन्ता हो। यो चिन्ता पनि कम्युनिस्ट आन्दोलनमा आज मात्रै होइन, धेरै पहिलेदेखि चल्दै आएको र सङ्घर्ष हुँदै आएको कुरा हो। हामीले अहिले भनेका छौँ, हामी समाजवादको तयारीमा छौँ, समाजवादतिरको यात्रामा छौँ, सामाजिक न्याय र समृद्धिको यात्रामा छौँ भनेका छौँ। र त्यसो गर्नको निम्ति राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्र अगाडि बढाउनको निम्ति हामीले दलाल र नोकरशाही पुँजीपति वर्गका विरुद्ध सङ्घर्ष गरेर जानुपर्छ। सङ्घर्ष भन्नुको मतलब वैचारिक राजनीतिक सङ्घर्ष, व्यवहारिक सङ्घर्ष, प्रोजेक्टहरू, योजना, कार्यक्रम बनाउने बेलामा पनि हामीले राष्ट्रिय पुँजीको विकास हुने वातावरण बनाउनु पर्यो, दलाल पुँजीको होइन, नोकरशाही पुँजीको होइन भन्ने कुरा त हामीले प्रश्न गरेका छौँ। तर व्यवहार आचरणमा समस्याहरू पनि आइरहेका छन्। फेरि हामीले साँच्चै दलाल पुँजी नियन्त्रण गर्नको लागि ठोस कदम कति चाल्यौँ चालेनौँ, चालेका कदम कति प्रभावकारी भए भएनन् भन्ने बहस चाहिँ अहिले पनि छ, चलिरहेको छ पार्टीभित्र। र हाम्रो कोसिस, सिद्धान्त त हाम्रो के हो भने राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको आधार तयार गर्ने कुरा चाहिँ सिद्धान्त र नीति हो हाम्रो। अब कार्यक्रम कार्ययोजनाले त्यसलाई कतिको चाहिँ व्यक्त गर्यो गर्यो कि गरेन भन्ने एउटा डिबेट हो। फेरि तपाईँले सोधेको साथ त्यही हो।
जस्तो मैले यो सन्दर्भलाई कहाँ जोड्न खोजेको भने यहाँले पनि कैयौँ पटक सार्वजनिक स्थलमै, सार्वजनिक मञ्चहरूमा पार्टीभित्र एउटा गैर कम्युनिस्ट चरित्रको विकास भयो, अवसरवादी पदलोलुपहरू अथवा चाहिँ भनौँ न एउटा विलासी प्रवृत्ति त्यो हाबी भयो र त्यसले कम्युनिस्ट आन्दोलनलाई कतै न कतै यसले चाहिँ धक्का पुर्याउँछ भनेर भन्दै आउनुभएको छ। र म यहाँलाई एउटा 21औं शताब्दीको जनवादमा भन्ने जुन दस्तावेज थियो, यहाँले लेखेको एउटा लाइन म पढेर सुनाउन चाहन्छु होइन। यहाँले के लेख्नुभएको थियो भने, राज्य सत्ता कब्जा गरिसकेपछि पार्टीका तमाम नेता तथा कार्यकर्ताहरू राज्य सत्ता सञ्चालनमा मात्र संलग्न हुँदा भौतिक परिवेशले नै पार्टीलाई क्रमशः नोकरशाही, पद लोलुप र सुविधा सम्पन्न वर्गमा परिणत गर्ने खतरा तीव्र र प्रबल बनेर जान्छ। यस प्रकारको खतराको तीव्रता र प्रबलतासँगै यो पार्टीको जनसमुदायसँगको सम्बन्ध त्यही अनुपातमा औपचारिक र अलग थलग बन्दै जान्छ। यो प्रक्रिया आफ्नो विकासको एउटा निश्चित बिन्दुमा पुगिसकेपछि त्यो अनिवार्य रूपमा प्रतिक्रान्तिमा रूपान्तरण हुन्छ भनेर यहाँले सैद्धान्तिक रूपमा व्याख्या गर्नुभएको थियो। अब अहिले हामी कतै न कतै जस्तो सरकारको गतिविधि हेर्दा, नेकपाको गतिविधि हेर्दा, नेकपाभित्र जुन वर्ग समुदायले भनौँ न एउटा पकड जमाएको छ, निर्णय प्रक्रिया प्रभावित पारेको छ, त्यो कुराहरू हेर्दाखेरि हामी कि प्रतिक्रान्तितर्फ अगाडि बढेको अथवा चाहिँ क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको विघटनतर्फ अगाडि बढेको हो कि भन्ने चिन्ता पनि कता कता देखिन्छ।
त्यो अब यो त्यहाँ तपाईँले जुन पढ्नुभयो, मैले त्यो दस्तावेजमा लेखेको कुरा त्यो बिल्कुल सही हो।
कसरी हेर्न सकियो?
अहिले पनि म त्यो कुरा सही छ भन्नेमै छु। र कम्युनिस्ट पार्टीहरूको हुने के गरेको छ भने जबसम्म उनीहरू जनतासँग जोडिएर सङ्घर्षमा, आन्दोलनमा, युद्धमा लागिरहेका हुन्छन् त्यति बेला तिनीहरू निकै लोकप्रिय हुँदै जान्छन्, जनताका घनिष्ठ मित्रका रूपमा तिनीहरू प्रस्तुत हुन्छन्, जनताका छोराछोरी जस्ता नेता कार्यकर्ता सबै बनेका हुन्छन्। सत्तामा पुगिसकेपछि तपाईँले अहिले पढे जस्तै बिस्तारै जनतासँग सम्बन्ध टुट्दै जाने या भए पनि एकदम औपचारिक नाम मात्रको हुने, अर्को वर्गले प्रभावित पार्दै लैजाने, त्यो राज्य सत्तामा पुगेका नेता कार्यकर्ताहरूलाई प्रभावित पार्दै लैजाने, त्यो पनि फेरि सत्तामा पुगिसकेको पार्टी हुँदाखेरि त्यो पार्टीभित्र पनि त्यो विजातीय वर्ग भनौँ न, अर्को वर्गका मान्छेको घुसपेट पनि निकै बढेर जाने, त्यो खतरा विश्वव्यापी रूपमा भएको छ। र त्यसबाट एउटा ठुलो ऐतिहासिक शिक्षा हामीले लिनुपर्ने हुन्छ। र हाम्रो पार्टीमा पनि मैले पार्टी एकताको घोषणा गर्दा पनि, हामी एकता गर्छौँ भन्दा या गठबन्धनको घोषणा गर्दा पनि मैले यो कुरा भनेको थिएँ। हाम्रो लागि चुनौती भनेको चाहिँ हामी स्वयं चाहिँ हाम्रो वर्गप्रति, हाम्रो उद्देश्यप्रति, हाम्रो सैद्धान्तिक निष्ठाप्रति कति इमान्दार भएर काम गर्न सक्छौँ या सक्दैनौँ भन्ने प्रश्न हो। किनभने यहाँ हामी सतर्क हुनुपर्छ। यदि भएनौँ भने हाम्रो नियति पनि त्यही हुन्छ जुन पूर्वी युरोपका देशका कम्युनिस्ट पार्टीहरूको भयो या सोभियत सङ्घको कम्युनिस्ट पार्टीको भयो या अरू दुनियाँभरिका भए भन्ने कुरा हामी भनिराखेका छौँ। अहिले पनि हामी यसमा सतर्क छौँ, बहसमा छौँ, सङ्घर्षमा छौँ र यो पार्टीले रङ बदलेर पुरै प्रतिक्रान्तिकारी पार्टी नबनोस्, यो कम्युनिस्ट पार्टी नै रहिराखोस्, यो जनताको निम्ति काम गर्ने, दुःख कष्ट गर्ने पार्टी नै बनिराखोस् भन्नेतिर हामी छलफल बढाइराखेका छौँ र यो छलफल चलिराख्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। फेरि त्यति पार्टीहरू जो प्रतिक्रान्तिकारी पार्टी भयो त्यहाँ क्रान्तिकारी मान्छे एउटा पनि नभएको हुनाले भयो भन्ने पनि होइन। क्रान्ति र प्रतिक्रान्तिको लडाइँमा प्रतिक्रान्तिले जित्यो भन्ने हो। माओ सेतुङले एकचोटि भन्नुहुन्थ्यो कसले जित्छ भन्ने अझै टुङ्गो छैन, प्रतिक्रान्तिले जित्ने हो कि चिनिया कम्युनिस्ट पार्टीको सन्दर्भमा भन्ने गर्नुहुन्थ्यो। त्यो स्थिति त कम्युनिस्ट पार्टी रहँदासम्म भइरहेको छ।
जस्तो यो नेकपाबाट जनताले जुन राखेको अपेक्षा र सरकारका काम कारबाही वा गतिविधिको तारतम्यतालाई हेर्ने भने चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ? यहाँले भनिरहेको कुराहरूलाई आधार मान्ने हो भने त्यो तारतम्यता मिल्छ?
अब हामीले त्यति बेला गठबन्धन गर्दा हामीले घोषणापत्रमा जे कुरा भनेका थियौँ, भनेका छौँ, अब र जनताले जसलाई भरोसा गर्यो र हामीलाई अत्यधिक मत दिएर सरकारको नेतृत्व गर्ने अवसर दियो, म के भन्छु भने यसलाई निरपेक्ष रूपले सबै राम्रो भयो भन्न सक्ने स्थिति पनि छैन र निरपेक्ष रूपले सबै गलत भयो भन्ने पनि स्थिति होइन। किनभने यो सरकारको र यो पार्टीको अगाडि धेरै नयाँ चाहिँ जिम्मेवारी र चुनौतीहरू थिए।
एउटा त संविधान सभाबाट बनेको संविधान कार्यान्वयनतिर लैजाने थुप्रो विधेयक ऐनहरू बनाउनु पर्ने आवश्यकता थियो। सरकारले आवश्यक ऐनहरू समयमा नबनाएको भए ठुलो राजनैतिक र संवैधानिक प्रश्न उठेर विवाद हुन्थ्यो, त्यो चाहिँ अहिले छैन। यो राम्रो कुरा भयो। छिमेकीहरूसँगको सम्बन्धलाई राम्रो बनाउने सरकारको प्रयत्न धेरै हदसम्म राम्रो भएर गएको हो। सुरुको चरण हेऱ्यो भने पूर्वाधार विकासमा पनि सरकारको ध्यान गएकै छ। कतिपय सामाजिक न्यायका र सामाजिक सुधारका कामहरू पनि नभएका होइनन्। यसरी हेर्दा सरकारले केही नै गरेन भन्यो भने पनि त्यो सत्य हुँदैन। फेरि जनताको अपेक्षा अनुसार सबै भयो भनेर बिल्कुल ठिक भयो भन्ने कुरा पनि त्यो मनोगत हुन्छ, किनभने जनताको अपेक्षा चाहिँ अलि बढी थियो, हाम्रो गति चाहिँ अझ नपुगेको महसुस पनि हामीलाई हुन्छ। जनताका गुनासाहरू छन्, सुशासन जति होला, भ्रष्टाचार नियन्त्रण जसरी होला भन्ने जनताले ठानेको हो, त्यो भएन भन्ने जनगुनासो हामीले सुनिराखेका छौँ र त्यसलाई सम्बोधन गर्ने कोसिस हाम्रो भइरहेको छ। त्यसै गरी विकास र समृद्धिका योजनाहरू, राहतका, सामाजिक न्यायका, तल्लो वर्गलाई उत्थान गर्ने कुरामा जति होला भन्ने जनताले ठानेको त्यति अझै भएन भन्ने छ, त्यो गुनासो पनि हामीले सुनेका छौँ। त्यसकारण अब सुशासनको कुरा होस् या विकासको, जनतालाई तत्काल राहत दिने कुरा होस्, केही काम राम्रा भएका छन् तर केही राम्रा भएका छैनन्। कुरा भनौँ, केही जनताको अपेक्षा अनुसार अगाडि बढेका छन्, केही जनताको अपेक्षा विपरीत पनि छन्। जस्तो समाजमा अब यो महिलाहरूमाथि हुने हिंसा, यौन हिंसा या अरू विभेद चाहिँ बढेको देखिन्छ। दलितहरूमाथि चाहिँ विभेदहरू घटेर जानुपर्नेमा बढेर गएका घटनाक्रमहरू बाहिर आइराखेका हुन्छन्। कुरा भने यस्ता कुराहरू मा पक्कै पनि हाम्रो पार्टी र सरकार अझ गम्भीर हुनुपर्ने, यसलाई समाधान गर्नको लागि अझ ठोस योजना र कार्यक्रम लिएर जानुपर्ने आवश्यकता चाहिँ छ। तर फेरि केही नै भएन भनेर बढी नकारात्मकताको प्रचार पनि उचित चाहिँ होइन।
अनि जनताको अपेक्षा अनुसार सरकारले किन काम गर्न सकेन त? किन त तपाईँहरूसँग त झन्डै दुई तिहाई नजिक छ सरकार, केन्द्रदेखि स्थानीय तहसम्मको आधार हेर्ने त एक हिसाबले नेकपाकै सरकार छ, तैपनि जनताको अपेक्षा किन पुरा गर्न नसक्नुको कारण के त?
अब त्यसमा त्यसैको त हामी समीक्षा गरिरहेका छौँ, त्यही कुराको त समीक्षा गरेर अगाडि चाहिँ योजनाहरू बनाउनेतिर हामी लागिराखेकै छौँ। अब अहिले त फेरि पछिल्लो चरण झन्डै झन्डै त अब एक वर्ष हुन लाग्यो, कोरोना, लकडाउन इत्यादि इत्यादिले पनि समस्या थपेको छ। सरकारले चाहिँ अब गर्ने भनेका अरू योजना र कार्यक्रमहरू अगाडि बढाउने भन्दा पनि लकडाउनमै महिनौँ चाहिँ हामी लकडाउनको स्थितिमा बस्नुपर्ने, अहिले पनि त्यसले गर्दा चाहिँ ध्यान बढी त्यसैमा लैजानु पर्ने, किनकि जनताको जीवन त मुख्य कुरा हो नि, बाँच्ने कुरा मुख्य कुरा हो, त्यो बचाउनु पर्यो सबैलाई, त्यसमा ध्यान दिनुपर्ने जो अवस्था आइलागेको छ। यस्ता केही र अरू कतिपय प्राकृतिक प्रकोपहरू, बाढी पहिरो इत्यादि यस्तामा चाहिँ लाग्नुपर्ने कारणले पनि योजनाहरू अगाडि बढाउन अप्ठ्यारो त परेको छ। तर पनि मैले भने नि, हामीले जति गर्नुपर्ने सकिएन भन्ने हो हाम्रो।
तर आन्तरिक विवाद पनि एउटा प्रमुख कारण रह्यो।
अलिकति त आन्तरिक विवादले पनि काम गरेकै छ।
जस्तो
अब यो समाधान भएपछि अब गति लिन्छ भन्ने विश्वास हो हाम्रो।
यो बिचमा लकडाउन, कोरोनापछि लकडाउन लागिसकेपछि होइन, कतिपय मानिसहरू सडकमै पैदल हिँडेर घर गए। यहाँले त्यसपछि त्यसको सम्बोधन गर्नु पर्यो भनेर भन्नु पनि भयो। अहिले पनि रत्न पार्कमा कैयौँ मानिसहरू थाली थापेर बसेको अवस्था छ। दलित र महिलाहरूमाथिको त यहाँले भनिसक्नुभयो। कुनै बेला यहाँले यी सबै कुरा अन्त गर्नका लागि एउटा निकै ठुलो ऐतिहासिक निर्णय गर्नुभएको थियो, जनयुद्ध सुरु गर्ने आँट गर्नुभएको थियो र यहाँसम्म देशलाई ल्याइपुर्याउनु भयो। अहिले फेरि नेकपाकै सरकार छ। यी कामहरू त हामीले हिजो नेकपाको सरकार नहुँदा, गठबन्धन सरकार हुँदा पनि गरिएकै थिए। यहाँ पनि दुईचोटि प्रधानमन्त्री बन्नुभयो। नेकपाको सरकार भइसकेपछि त्यसको एउटा मार्गदर्शन, एउटा आइडियोलोजिकल फ्रेमवर्क नै फरक हुनुपर्ने, त्यसरी जानुपर्ने र टेक्निकली जे पुरानो ब्युरोक्रेसी थियो, जे पुरानो चाहिँ एउटा खालको भनौँ न, उसमै यो रुमल्लिएको जस्तो यहाँलाई लाग्दैन? कसरी हेर्नुहुन्छ यी चिजहरू चाहिँ?
अब तपाईँले भने जस्तै अब मैले आफ्नै विगतलाई हेर्दा र समीक्षा गर्दा मैले आफूलाई निकै चाहिँ भाग्यशाली भनौँ कि गौरवशाली भनौँ त्यस्तो ठाउँमा पाउँछु, किन मैले जनयुद्धको तयारी गर्ने, जनयुद्ध गर्ने, शान्ति प्रक्रियामा ल्याउने, देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजाने अनि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्न चाहिँ निर्वाचनतिर देशलाई लैजानेमा मलाई नेपाली जनताले र हाम्रो पार्टीले निकै ठुलो अवसर दियो र मैले त्यसमा सबै ठाउँमा नेतृत्वदायी भूमिका खेल्ने मौका पाएँ। यो सबैलाई प्राप्त हुँदैन, मलाई प्राप्त भयो। म नेपाली जनताप्रति र पार्टीप्रति आभार छु, ऋणी छु भनौँ। यस अर्थमा तपाईँले भने जस्तो मैले भनेको छु कि अबको दशक, मेरो प्रत्येक दशकमा एउटा भएको हुँदो रहेछ। मैले पहिलो एक दशक पार्टीमा लाएपछि विचार बुझ्नेमा गयो, अर्को दशक विचार निर्माणमा गयो, अर्को दशक क्रान्तिमा गयो, अर्को दशक शान्तिमा र संविधानमा गयो। मैले भनेको छु अबको दशक चाहिँ विकास र समाजवाद निर्माणमा जान्छु म भनेर मैले भनेको छु। मेरो त्यो भिजन भन्नुहोस्, मेरो त्यो मिसन भन्नुहोस् जीवनको, मेरो विगतदेखि अहिलेसम्मको स्थिति हेर्दा म अहिले सन्तुष्ट चाहिँ छैन। जसरी जानुपर्ने हो त्यसरी गएको छैन। धेरै खालका अप्ठ्याराहरू, चाहे ब्युरोक्रेसीबाट हुने अप्ठ्यारा, परम्परागत सोच शैली नियम कानुनका अप्ठ्याराहरू भनौँ, या पार्टीभित्रै हुने बहस विवादका चाहिँ जटिलताहरू, या राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्ने भूमिकाका कारण पैदा हुने कुरा भनौँ, जे भए पनि म फेरि सन्तुष्ट छैन भन्नुको अर्थ अर्को केही गर्न खोजेको छु भन्ने होइन। यही पार्टीले अब चाहिँ एक दशक चाहिँ हामीहरू जीवित रहँदै चाहिँ विकासको नयाँ मोडेल, समाजवादी अर्थतन्त्रको, समाजवादी राजनीतिको, समाजवादी संस्कृतिको जग बसाउनु पर्छ। हामीले विकास मात्रै समाजवाद होइन, ठुल्ठुला बाटा बन्नु, घर बन्नु या उद्योग खुल्नु मात्रै पनि समाजवाद होइन। त्यो बाटो बन्नुपर्छ, उद्योग खोल्नुपर्छ, रोजगारी सृष्टि हुनुपर्छ, तर कुन मोडेलमा समाजवादतिर जाने मिसनको साथ, त्यो उद्देश्यको साथ त्यसलाई परिपूर्ति गर्ने किसिमले कि पुँजीवादतिर जाने भन्ने पनि चाहिँ एउटा प्रश्न हुन्छ। हाम्रो पार्टीको चाहिँ समाजवादको आधार तयार पार्ने भन्ने कुरा हो, तर जस्तो हुनुपर्ने त्यस्तो हामीले गर्न सकेका छैनौँ। किनभने दुई तिहाई बहुमतको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भइसकेपछि त हामीले हरेक क्षेत्रमा समाजवादको चाहिँ नमुना धेरै त अहिले उत्पाद हुँदैन, हामी त्यसमा पनि फेरि मनोगत हुन पनि हुँदैन, जादु हुने भन्ने पनि होइन, तर चाहिँ अब प्रत्येक क्षेत्रमा सुधारको सङ्केत त हामी देखाउन सक्छौँ, दिशा पक्रिने त हुन सक्छ।
दिशा पक्रिने कुरा।
हाम्रो मोडेल यो हो है भनेर जनतालाई त्यतातिर डोर्याउने जो सङ्केत जति ठाउँमा आउनुपर्ने त्यति अझै भएको छैन। त्यस अर्थमा म सन्तुष्ट छैन र हामी पार्टीमा सरकारमा छलफल गरिराखेका छौँ र आउने दिनमा त्यस खालको सङ्केतहरूतिर चाहिँ लैजाने नीति योजना कार्यक्रम बनाउनेतिर नै हामी केन्द्रित छौँ।
अनि यहाँले समाजवादको जुन सैद्धान्तिक बहस गरिरहँदाखेरि तपाईँहरूले भनौँ या नेकपाले अङ्गीकार गरिरहेको समाजवाद र नेपाली काङ्ग्रेस वा प्रतिपक्षी दलले पनि समाजवादको लक्ष्य राखेको छ र काङ्ग्रेस वा प्रतिपक्षी दलका नेताहरूबाट एउटा टिप्पणी के आउँछ भने नेकपाले लिएको समाजवादको लक्ष्य पनि कालान्तरमा नेपाली काङ्ग्रेसले अवलम्बन गरेको समाजवाद दिशातर्फ नै उन्मुख हो भनिएको छ। नेपाली काङ्ग्रेस र नेकपाको समाजवाद फरक के छ?
त्यस्तो
अलि प्रश्न पारिदिनुहोस् न।
अब यो त आधारभूत फरक हो। उहाँहरूले भन्ने सोसियल डेमोक्रेसी भन्ने एउटा पुँजीवादी प्रकारको प्रणाली हो उहाँहरूले भनेको, हामी कम्युनिस्टहरूले भन्ने वैज्ञानिक समाजवादतिरको यात्रा हो। त्यहाँदेखि त्यो दुईटा वैज्ञानिक समाजवाद भन्ने कुरा र प्रजातान्त्रिक तथाकथित प्रजातान्त्रिक समाजवाद भनेको वर्गीय रूपले नै फरक कुरा हुन्, त्यहाँदेखि त्यहाँ कहीँ मेल हुँदैन। यो एउटा कुरा। दोस्रो कुरा फेरि समाजवादको मोडेल भन्ने जस्तो पहिला रुसमा प्रयोग भयो, चीनमा अहिले प्रयोग भइराखेको छ, या पूर्वी युरोपमा प्रयोग भयो, या भियतनाम, कोरिया, क्युबामा प्रयोग भइराखेका छन्। त्यसले के देखाउँछ भने समाजवादको एउटै इन्टरनेसनल यही हो मोडालिटी भन्ने हुँदैन। त्यो सिद्धान्त मार्क्सवादको चाहिँ सार्वभौम केही कुराहरू द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद भन्ने सार्वभौम छ, त्यो सबैतिर लागू हुन्छ। तर कस्तो मोडेल भन्ने चाहिँ प्रत्येक देशको आफ्नो ऐतिहासिक विकासक्रम, आफ्नो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक स्थितिमा भर पर्छ र साथसाथै चाहिँ समय त गतिशील छ नि त, अनि त्यो गतिमा भएको परिवर्तन, अन्तर्राष्ट्रिय परिवर्तन, राष्ट्रिय परिवर्तनले पनि भूमिका खेलेको हुन्छ। त्यसकारण हामीले चाहिँ अब नेपालमा समाजवादको मोडालिटी हामी अन्त किताबबाट खोजेर मात्रै पढ्न थालियो भने त्यो काम लाग्दैन। हामीले नेपाली समाजबाट, नेपाली जनताको चेतनाबाट र हाम्रो आफ्नै सङ्घर्षको अनुभवबाट त्यसको सार खिच्नुपर्नेछ र हामीले आफ्नो मोडेल, हाम्रो अर्थतन्त्र यस्तो भनेर लैजानु पर्नेछ। मलाई भन्नुहुन्छ भने म अहिले जे जति अध्ययन, छलफल, चिन्तन, मनन गरिराखेको छु त्यही मोडालिटीको खोजीमा चाहिँ हामी केन्द्रित छौँ।
सैद्धान्तिक रूपमा
मलाई लाग्छ महाधिवेशनसम्म हामीले त्यसको एउटा खाका चाहिँ प्रस्तुत गर्न सक्छौँ।
फेरि आगामी दिनमा पनि यहाँसँग फेरि निरन्तर संवाद त अवश्य नै गर्नेछौँ र कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्दा फेरि हामी घरेलुमा केही विषयलाई यति यहाँ जोड्न चाह्यौँ। जस्तो यहाँले केही समय मात्रै अगाडि पनि आफ्ना पूर्व सहकर्मीहरू विशेष गरी विप्लव, बाबुराम र वैद्यलाई एकता भनौँ या मूलधारमा आउनलाई आह्वान गर्नुभयो,
हजुर हो, मैले त्यो कुरा भनी पनि राखेँ।
सम्भव छ?
सम्भव असम्भव भन्ने कुरा राजनीतिमा केही नै हुँदैन, किनभने राजनीति भनेको सम्भावनाको चाहिँ क्षेत्र हो क्या, सम्भावनाको खोजी गर्ने कुरा पनि हो। अब पहिला त यो दुईटा पार्टी एकता हुन्छ भन्ने पनि कसैले पनि सम्भव देख्दैन थियो, सम्भव भयो। धेरै कुरा भए त्यस्ता। संविधान सभा मान्छेलाई सम्भव लाग्दैन थियो, भयो। गणतन्त्र यति छिटो नेपालमा होला भन्ने लाग्दैन थियो, भयो। पार्टी, माओवादी पार्टी यति छिटो फुट्ला भन्ने लाग्दैन थियो, फुट्यो। फेरि जुट्ला भन्ने लाग्दैन थियो, फेरि जुट्यो पनि। हामी फुटेका त कैयौँ जुट्यौँ, 10वटा त एकैचोटि जुट्या हो नि त माओवादी नै। भने बाँकी रहेका माओवादी सबै फेरि जुट्न नसक्ने भन्ने छैन। मैले कहिलेकाहीँ के भन्छु भने हामीले सायद अझै दुःख पाउन पुगेका छैन कि, किनभने एकचोटि माओवादी युद्धले जुन ठुलो प्रभाव पार्यो उत्पीडित वर्गमा, जातिमा, क्षेत्रमा, लिङ्ग, समुदायमा हक अधिकारको निम्ति विद्रोह गर्ने, आन्दोलन गर्ने एउटा नयाँ चेतना र जागरण लिएर आयो। संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणमा सिँगै राष्ट्रलाई नै पुर्याउने ठाउँमा माओवादीहरूको अहम भूमिका, प्रमुखै भूमिका हो। यो त दुविधामा बस्नुपर्ने कुरै छैन, सिधै त्यही नै हो। शान्ति सम्झौता हुँदै हामी जहाँ गयौँ त्यसले गर्यो। र चुनावमा पनि पहिलो 64को चुनावमा हामी एक्लै माओवादी चाहिँ प्रत्यक्षमा त बहुमतमै आयो, प्रत्यक्ष निर्वाचनमा त बहुमतै हो। माओवादीले नै समानुपातिक हुनुपर्छ भनेको हुनाले मात्रै अरू पार्टीको अस्तित्व अलिकति बच्यो त्यो बेला।
अनि मैले जोड्न खोजेको कहाँनिर भन्दा जस्तो यहाँले
त मलाई भन्न दिनुहोस्। त्यसो भएको हुनाले अनि तर त्यसबाट कहीँ न कहीँ हामी माओवादी भन्नेहरूमा हिजोका हामी माओवादी भन्नेहरू सबैले धरती छोडियो भन्ने छ क्या। धेरै हुन्थ्यो, यो मुख्य नेता प्रचण्डले बिगार्यो भन्ने कसैलाई लाग्यो, अब कसैलाई चाहिँ यो चाहिँ अरूले अप्ठ्यारो पारिदिएर जो गर्न सक्ने गर्ने भन्ने लाग्यो। जे होस्, हामीले चुनाव जितेर सरकार बनेपछि हाम्रो पार्टीका हामी नेता भन्नेहरूले धरती छोडियो। जनताको भावनालाई, जनताको आवश्यकतालाई कहीँ न कहीँ हामीले बुझेनौँ, हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको डिमान्डलाई बुझेनौँ र हामी विभाजनतिर गयौँ। यहाँसम्म आउँदा के देखिएको छ भने हामी विभाजित भएर न देशलाई फाइदा भएको छ, न त्यो विभाजित हुनेलाई फाइदा भएको छ। हामी विभाजित हुने, मैले सबैलाई भन्छु, म समेत कसैलाई नै फाइदा भएको छैन। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन पनि त्यसले मद्दत पुर्याएको छैन, बरु धेरै दुःख कष्ट पाएको जस्तो मैले फिल गर्छु। र साथीहरूसँग मैले कहिलेकाहीँ भन्छु, हामीलाई अझै दुःख पाउन पुगेको छैन कि क्या हो, त्यो चेतना आउनु पर्यो नि, हामी एक ठाउँ हुनुपर्छ भन्ने चेतना आउनलाई त कुरा भन्नुभयो अझ बढी दुःख, अझ बढी क्षति भएपछि आउने होला। त्यति बेलासम्म त हामी पुरानो पिँढीका नेताहरू रहन्छन् कि रहँदैनौँ भन्ने चिन्ता पनि हुन्छ मलाई।
होइन मैले
यस हिसाबले मैले अब हाम्रो किरणजीहरूलाई पनि, बाबुरामजीहरूलाई पनि, अब अहिले भूमिगत रूपमा चाहिँ गतिविधि गरिराख्नु भएको विप्लवजीहरूलाई पनि मैले आजभोलि अलि बढी नै सम्झन थाल्छु। हामी सबै एक ठाउँमा हुन केले रोकिया छ त? किन परिस्थिति त एक्लैले गरेर हुने त परिस्थिति त छैन। यही परिवर्तनलाई संस्थागत गर्न पनि बरु एक ठाउँमा हुँदाखेरि पो हुन्थ्यो। हामी सँगै बसेर एकअर्कालाई कहाँ कसले कति गल्ती गरियो त भनेर आलोचना गर्ने, आत्मालोचना गर्ने र फेरि एकचोटि यो उपलब्धि क्या जनयुद्ध र जनआन्दोलनले ल्याएका उपलब्धि बचाउने अनि अब समाजवादको तयारी गर्नेतिर छलफल गर्न केले रोक्या होला भन्ने लाग्न थालेको छ साँच्चै। त्यहाँदेखि म अब किरणजी, बाबुरामजी, विप्लवजीहरूसँग मैले यो कुनै कृत्रिम कुरा भन्न खोजिराखेको होइन। यो देशको निम्ति, यो परिवर्तनको निम्ति, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै संस्थागत गरेर यसलाई सफल पार्नको निम्ति पनि र अगाडि समाजवादतिरको यात्रा या कम्युनिस्ट यात्रा, कम्युनिजमतिरको यात्रालाई अगाडि बढाउन पनि हामी सबै एक ठाउँमा हुन जरुरी छ। त्यसकारण मैले यो बिचमा अलि बढी अपिल गर्ने कारण त्यही हो।
जस्तो पूर्व एमाले भित्र यहाँले खोजे जस्तो क्रान्तिकारिता या अग्रगामीपन आइडियोलोजिकली भन्दाखेरि त्यो त्यति नदेखेर पूर्व सहयात्री साथीहरूको साथ खोज्नुभएको तपाईँले?
त्यस्तो पनि होइन। फेरि मैले पूर्व एमाले भित्र विशाल पंक्ति हिजो पनि देशप्रति, राष्ट्रिय स्वाधीनता, जनतन्त्रप्रति लडेका, दुःख कष्ट भोगेका हजारौं हजार नेता कार्यकर्ता छन् भनेरै मैले एकता गर्दाखेरि पनि सोच्थेँ र अहिले मेरो अनुभव पनि त्यही नै छ। त्यहाँ क्रान्तिकारी भावना भएका, कम्युनिस्ट पार्टी निर्माणको निम्ति गम्भीर भएका नेता कार्यकर्ताहरूको कमी छ भन्ने होइन रहेछ भन्ने अहिले पुष्टि नै भएको देख्छु मैले। त्यस कारण यहाँ कोही नै रहेनछन्, त्यसकारण उनी खोजेको होइन। मैले त उहाँहरूलाई पनि यहीँ जोड्न खोजेको हो। सबै जुटेर चाहिँ एउटा नयाँ समाजवादको मोडेलको खोजी गरौँ र कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अगाडि लैजाउँ भनेको हो। यो अहिले मैले जुन नेकपाको म अध्यक्ष छु आफै, यो पार्टीप्रति भरोसा गर्दै मैले भनेको हो, सबै आउनुहोस् भन्न खोजेको।
यहाँले पूर्व माओवादीका नेताहरूलाई मूलधारमा आउन आह्वान गरिरहँदाखेरि तपाईँसँगै भएका पूर्व माओवादीका नेताहरूले साथ छोडे भन्ने छ। एकातिर तपाईँले पूर्व माओवादीकै सहकर्मीहरूलाई मूलधारमा आउन आह्वान गरे र तपाईँसँगै भएका पूर्व माओवादीका नेताहरूले चाहिँ तपाईँको साथ छोड्दै जाने, अलि विरोधाभास भएन देखिन्छ।
छोडे छैन फेरि, त्यो गलत हो। त्यो एकछिन त जति बेला पनि देखिन्छ, जनयुद्धको बेला पनि साथ छोडे जस्तो देखिन्थ्यो, फेरि आउँछन्। मुद्दामा हामी सबै एकै ठाउँमा छौँ, अहिलेको कोहीले छोडे जस्तो म देख्दिनँ। ल धन्यवाद।
हस्, धन्यवाद समय दिनुभयो।